कास्कीको मादी गाउँपालिका 2 मा पर्ने कर्पुडाँडा हिमाल सूर्योदय, सूर्यास्त र पहाडी भूगोलको चिसो वातावरणमा रमाउने पर्यटकहरूको भर्जिन नयाँ गन्तव्यको रूपमा विकास भएको छ। समुद्री सतहदेखि 2900 मिटर उचाइमा रहेको कर्पुडाँडा सूर्योदय र सूर्यास्तको मनमोहक दृश्य देखिनुको साथै मनास्लु हिमाल, अन्नपूर्ण 2, अन्नपूर्ण 4, अन्नपूर्ण 3, माछापुच्छ्रे, मर्दी हिमाल, अन्नपूर्ण साउथ, बुद्ध, मनास्लु, हर्कगुरुङ हिमालको सुन्दर दृश्यले रोमाञ्चक बनाउँछ। आँखै अगाडि हिमालको लामो लर्कन देखिन्छ। चैत वैशाखमा गर्मी छल्न, गुराँस फुलेको हेर्न र पुस माघमा हिउँ खेल्न कर्पुडाँडामा पर्यटकको चहलपहल बढ्न थालेका छन्। गुराँसे जंगल, रंगी बिरंगी फूल, चरा चुरुङ्गीको आवाजसँगै हिमालको दृश्यावलोकन गर्दै पदयात्रा गर्न सकिन्छ। क्याम्पिङ साइटमा एउटा धर्मशाला छ जहाँ नजिकै पानीको स्रोत र क्याम्प बस्न मिल्ने सुविधा छ। टेन्ट र अस्थायी टहराहरूमा पर्यटक बास बस्न पाइन्छ। कर्पुडाँडाको फेदीमा रहेको ताङटिङमा होमस्टे र होटलको पनि सुविधा रहेको छ। पोखरादेखि 27 किलोमिटर टाढा रहेको ताङटिङदेखि 3 घण्टा उकालो पैदल यात्रा र 1 घण्टाको कच्ची सडकको यात्रापछि कर्पुडाँडा पुगिन्छ। कर्पुडाँडादेखि खोला सोथार कोरी हुँदै मनाङ जान र लमजुङतर्फ जाने पदमार्ग रहेको छ।
पछिल्लो क्रममा एकदमै यो नयाँ भर्जन जस्तै अहिले भर्खरै 2-3 वर्ष भयो यो कर्पुडाँडा चलेको। यो ठाउँबाट चाहिँ अहिले चाहिँ यता कोरी सर्किट पनि जोडिन्छ, यता चाहिँ यता कोला सौथर हुँदै यता ठुल्लेख अनि चाहिँ यता थुर्जु अनि दुधपोखरी अनि यता मनाङ पनि जोडिन्छ। अनि यहाँ चाहिँ विशेष गरी यो ठाउँ चाहिँ एकदम अहिले पर्यटकीय हिसाबले पोखराबाट सबैभन्दा नजिकको चाहिँ हिउँ खेल्ने ठाउँ कर्पुडाँडा। त्यसपछि कर्पुडाँडाबाट धेरै बाटोहरू चाहिँ यता चाहिँ लमजुङ जाने बाटोहरू, लमजुङ घलेगाउँ भुजुङ जाने बाटो पनि त्यहीँ जोडेको हुन्छ। अनि यहाँसम्म चाहिँ मोटर बाटो ल्याउने चाहिँ प्रयास गरेँ। त्यसपछि यो जुन सार्वजनिक शौचालयहरू, यो चाहिँ धर्मशालाहरू बनाउने कामहरू हामीले गऱ्यौँ। यो जुन सोलर लाइटहरू पनि यसो गऱ्यौँ। त्यसपछि चाहिँ बाटोहरू फेरि भर्खरै चाहिँ जुन गोरेटो बाटोहरू राम्रो थिएन, यता चाहिँ जुन कोरी निस्किने बाटोहरू, यता चाहिँ जुन मनाङको चाहिँ दुध पोखरी हुँदै मनाङ जाने बाटोहरू त्यति राम्रो छैन। हामीले चाहिँ प्रयास पनि गरिरहेको छौँ।
कर्पुडाँडा प्राकृतिक रूपले एकदम सुन्दरता, बिहानको सनराइजदेखि घाम अस्ताउने सनसेटसम्म एकदम राम्रो र सबै हिमालहरू रेन्जहरू देखिने एकदम सुन्दरतम ठाउँ लाग्यो।